तपाईँसँग सबै सम्भावनाका ढोकाहरू खुला छन्। तपाईँको लाइफ एउटा क्यानभास जस्तो हो है। त्यो क्यानभासमा तपाईँसँग पेन्ट पनि राखिएको छ, पेन्ट ब्रस पनि राखिएको छ। जस्तो त्यो क्यानभासमा तपाईँ चित्र बनाउन चाहनुहुन्छ, त्यस्तो चित्र तपाईँ बनाउन सक्नुहुन्छ है। मैले एउटा कोटेसन सुनेको थिएँ, यो जीवनको "What is the meaning of life" भनेर कसैले सोधेछ। अनि अर्को एकजना मास्टरले भन्नुभएछ, "Life has no meaning. Life is just an opportunity to create meaning." लाइफमा आफैमा कुनै मिनिङ छैन, तर यो एउटा अवसर हो, यो अपर्च्युनिटी हो कि तपाईँ यसलाई जे पनि मिनिङ दिन चाहनुहुन्छ, जे पनि आकारमा ढाल्न चाहनुहुन्छ, जस्तो पनि सेप एन्ड साइजमा लाइफलाई ल्याउन चाहनुहुन्छ, लाइफ त्यस्तै किसिमले आफ्नो लाइफलाई डिजाइन गर्न सक्नुहुन्छ। त्यही भएर आफूले चाहेको कुरा एटेन गर्नुहोस्, आफूले चाहेको कुरा आफूले चाहे अनुसार लाइफ क्रिएट गर्नुहोस् आफ्नो लागि, आफ्नो लाइफलाई आफ्नो किसिमले तपाईँले मिनिङ दिनुहोस्, जसले गर्दाखेरि तपाईँलाई सेन्स अफ फुलफिलमेन्ट प्राप्त होस्। अनि यो जुन सेमिनार छ नि, यो सेमिनारलाई नेपाली भाषामा नेपाली अडियन्सको लागि मैले एउटा सिस्टमेटिक स्टडी अफ सक्सेसको रूपमा प्रेजेन्ट गर्न खोजिरहेको छु। हेर्नु, कुनै पनि कुरालाई सिस्टमेटिकली पढ्न चाहनुहुन्छ, डिटेलमा पढ्न चाहनुहुन्छ, त्यसको लागि तपाईँ कलेज जानुहुन्छ, स्पेसिफिक कोर्स लिनुहुन्छ, साइन्समा, म्यानेजमेन्टमा है, इकोनोमिक्स पढ्नुहुन्छ या इन्जिनियरिङ पढ्नुहुन्छ। त्यसै गरी सक्सेसको बारेमा मलाई लाग्छ, सक्सेसको यो जो प्रिन्सिपलहरू छ नि, यो प्रिन्सिपलहरूको बारेमा हामीले स्कुलमा, कलेजमा, युनिभर्सिटीमा पनि यो कुरालाई हामीले इन्ट्रोड्युस गराउनुपर्छ, एउटा सिस्टमेटिक वेमा इन्ट्रोड्युस गराउनुपर्छ। सिस्टमेटिक स्टडी हुनुपर्छ सक्सेसको पनि, जसले गर्दाखेरि तपाईँलाई भोलि त्यसको बारेमा जान्न चाहने मान्छेको लागि कन्टेन्ट पनि उपलब्ध हुन्छ र त्यो बुझिसकेर तपाईँले त्यसलाई एउटा डेफिनेट वेमा त्यसलाई अप्लाई गरेर डेफिनेट रिजल्ट पनि तपाईँ पाउन सक्नुहुन्छ। World famous book Think and Grow Richका writer Napoleon हिलको एउटा कोटेसन तपाईँलाई भनेर म आजको क्लासलाई एन्ड गर्छु। त्यो कोटेसन मलाई धेरै नै मनपर्छ। हेर्नु है, यसले तपाईँको माइन्डलाई एक्सप्यान्ड गर्न सजिलो गर्छ कि। कोटेसनले के भन्छ? "What the mind of man can conceive and believe, the mind of man can achieve." मान्छेको मनले जे कुरा म गर्न सक्छु भन्ने एक्सेप्ट गर्छ नि, स्वीकार गर्छ नि, र उसको मनले त्यो कुरालाई विश्वास गर्छ नि, मान्छेले त्यो कुरा अचिभ गर्न सक्छ। Sky is the limit साथीहरू है। अरू कुनै पनि लिमिटेसन छैन संसारमा। तपाईँको आफ्नै कन्डिसनिङहरू, आफ्नै थट्स, आफ्नै नेगेटिभ लिमिटिङ बिलिफहरूले तपाईँलाई रोकिरहेको हुन्छ, रोड ब्लक्सको काम गरिरहेको हुन्छ। त्यही भएर त्यो कुराप्रति तपाईँ अवेर हुनुहोस् र आफ्नो लाइफलाई आफ्नो किसिमले, आफ्नो भिजन अनुसार, आफ्नो।